घर बनाउन समस्या भएको गुनासो सुनाउनुहुन्छ गोसाइकुण्ड गाउँपालिकाका स्थानीय बासिन्दा कामी दिन्दु तामाङ।
मेरो नाम कामी दिन्दु तामाङ।
रिपोर्ट कसरी बनाउने, अन्तर्वार्ताको महत्त्वपूर्ण सम्पादित अंशलाई मात्रै हामीले जोडेर रिपोर्ट तयार गर्ने गर्दछौँ। न्युज कसरी, रेडियो आरजे भनेको के हो? नमस्कार, हाम्रो टिभी नेपाल एचटिएन च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि उपस्थित भएको छु म कमल खड्का। यहाँहरूलाई मैले योभन्दा अघिल्लो श्रृङ्खलामा केही रेडियोमा बोल्ने तरिका र त्यसै गरी अन्तर्वार्ताको बारेमा केही जानकारी दिइसकेको छु। आजको श्रृङ्खलामा पनि मैले केही महत्त्वपूर्ण जानकारीका साथमा उपस्थित भएको छु। आजको श्रृङ्खलालाई पनि अन्त्यसम्म हेरेर साथ दिनुहोला र यदि हाम्रो टिभी नेपाल एचटिएन च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्नुभएको छैन भने कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिन नभुल्नुहोला। आजको श्रृङ्खलामा पनि मैले रेडियो सम्बन्धी नै केही मैले जाने जतिका जानकारीहरू दिने प्रयास गर्नेछु र आजको श्रृङ्खलालाई अगाडि बढाउँ अब यसरी। रिपोर्ट कसरी बनाउने भन्ने बारेमा मैले जाने जतिका केही जानकारीहरू दिने प्रयास गर्नेछु र त्यसै गरी न्युज कसरी लेख्ने भन्ने बारेमा पनि मैले जानकारी दिने नै छु। तर सर्वप्रथम यहाँहरू सबैलाई म मनैदेखि नमन गर्दै सुरुमा चाहिँ रेडियो आरजे भनेको के हो है, आरजेको फुल फर्म भनेको के हो भन्ने बारेमा मैले केही जानकारी दिन गइरहेको छु र कस्तो व्यक्तिले आरजे लेख्न पाउँछ भनेर पनि म यहाँहरूमाझ अवगत गराउन चाहन्छु। आरजे भनेको के हो त भन्दा रेडियो जर्नालिस्ट अथवा रेडियो जर्नालिजम अथवा रेडियो जक्की, यहाँहरूलाई पक्कै जानकारी भइसकेको छ। र जो कार्यक्रम चलाउनुहुन्छ, जसले चाहिँ रेडियोमा गएर कुनै पनि एउटा विषयवस्तुमा आधारित रहेर कार्यक्रम चलाउनुहुन्छ, उक्त व्यक्तिहरूले चाहिँ रेडियो जर्नालिजम लेख्न पाउनुहुन्छ अथवा अगाडि नामको अगाडि आरजे लेख्न पाउनुहुन्छ। यो जानकारी गराइसके। अब पनि म ढिला नगरिकन मैले समाचारको केही थोरै जानकारी दिनतर्फ लाग्छु। समाचार भनेको के हो त भन्दा समाजमा भएका चारैतिरबाट आउने घटनाक्रम अथवा केही विकास निर्माणका कार्यक्रम अथवा कुनै त्यस्ता विषयवस्तुलाई उठान गरेर जनतालाई सुसूचित पार्ने एउटा जानकारीमूलक खबरलाई समाचार भन्ने गर्छौँ। र समाचार लेख्दाखेरि केही ध्यान दिनुपर्ने कुराहरू पनि छँदैछ, तर आज भने म रिपोर्टको बारेमा केही थोरै जानकारी दिन गइरहेको छु। रिपोर्ट भनेको अन्तर्वार्ताको माध्यमबाट कुनै पनि विकासको गतिविधिलाई प्रत्यक्ष जनता समक्ष र जनताको आवाजलाई सम्बन्धित निकाय समक्ष पुर्याउने एउटा उद्देश्यका साथमा लिइने जनबोली अथवा जनताको आवाज र विकासका केही गतिविधिलाई अगाडि बढाउनका लागि गरिने प्रयासलाई नै हामी रिपोर्ट भन्ने गर्छौँ। रिपोर्ट सामान्यतया हामीले वर्षभरि भएका घटनाको बारेमा अनुसन्धान गरेर तयार पार्ने गर्छौँ, त्यो पनि अन्तर्वार्ताको माध्यमबाट है। अन्तर्वार्ताको छोटो सम्पादन अथवा छोटो सम्पादित अंशबाट ल्याएर हामीले रिपोर्ट बनाउने गर्छौँ र रिपोर्टमा विशेष गरी कुनै विकास निर्माणको काम हुनुपर्ने समयमा भएन भने हामी त्यहाँ गएर जनतासँग किन चाहिँ यो भएन त भनेर प्रत्यक्ष हामी त्यहाँ अन्तर्वार्ता गर्छौँ र जनताले यो हुनुपर्ने हो तर किन भएन भनेर हामीलाई पनि जानकारी छैन, यो हुनुपर्ने यसरी हो भनेर उहाँहरूले जानकारी दिनुभयो भने सम्बन्धित निकाय किन अड्किरहेछ त भनेर हामीले सम्बन्धित निकायसँग गएर लिइने अन्तर्वार्तालाई हामी रिपोर्ट भन्ने गर्छौँ। र अन्तर्वार्ताको माध्यमबाट रिपोर्ट बनाइन्छ भने अन्तर्वार्ताको केही महत्त्वपूर्ण अंशलाई, महत्त्वपूर्ण सम्पादित अंशलाई मात्रै हामीले जोडेर रिपोर्ट तयार गर्ने गर्दछौँ। रिपोर्ट कसरी बनाउनु पर्छ भन्दाखेरि रिपोर्ट बनाउनुभन्दा अगाडि सम्बन्धित विषयमा के भइरहेको छ भनेर आफूलाई जानकारी भए अनुसार हामी स्क्रिप्ट तयार पार्नुपर्ने हुन्छ। स्क्रिप्ट तयार पारिसकेपछि उक्त स्क्रिप्टमा रहेर हामी रिपोर्ट बनाउनु पर्ने हुन्छ। रिपोर्ट बनाउनु पर्दाखेरि स्क्रिप्ट बुझिने भएन भने सम्बन्धित निकायसँग गएर प्रश्न गर्दा अलिकति नराम्रो हुनसक्छ। त्यसैले गर्दा हामी स्क्रिप्ट बनाउँदाखेरि सम्बन्धित निकाय र सम्बन्धित स्रोत किन भएन, विकास निर्माणका कार्यहरू किन अगाडि बढेनन् भन्ने बारेमा हामी स्पष्ट भएर स्क्रिप्ट बनाउनु पर्ने हुन्छ र स्क्रिप्ट अनुसार हामीले रिपोर्ट तयार पार्नुपर्ने हुन्छ। मैले योभन्दा 2-4 वर्ष अगाडि सिआइएनमा बजाएको एउटा रिपोर्ट तपाईँहरूमा आज प्रस्तुत गर्छु र त्यसपछि तपाईँहरूलाई पक्कै पनि जानकारी हुनेछ रिपोर्ट कसरी बनाउनुपर्छ भन्ने बारेमा थोरै केही जानकारी हुनेछ। यो रिपोर्ट तपाईँका लागि।
भूकम्प गएको ठ्याक्कै 2 वर्ष भइसकेको छ, तर रसुवामा केही भूकम्प प्रभावितहरूको अवस्था भने जस्ताको तस्तै छ। भूकम्प गएको 2 वर्ष बितिसक्दा समेत सरकारले वास्ता नगर्दा घर बनाउन समस्या भएको गुनासो सुनाउनुहुन्छ गोसाइकुण्ड गाउँपालिकाका स्थानीय बासिन्दा कामी दिन्दु तामाङ।
मेरो नाम कामी दिन्दु तामाङ। भूकम्पको लागि चाहिँ पीडित नै भयो। त्यो माथि पनि अझ हामीलाई सरकारले अझ झन पीडित बनाएछ। किन भनेदेखि त्यो अलिअलि सर्केको घरमा पनि बस्ने नहुने रे, अब त्यसमा अब मारमारको लागि पैसा पनि नपाउने रे, अब फेरि बनाउनु पनि हुँदैन रे, जोखिम हुन्छ रे। भनेपछि जुन सरकारले दिएको हामीलाई तिरपालहरू भयो, पालहरू, त्यस्तोहरू अब 2 वर्ष भइसक्यो, त्यो सबै कुहेर गइसक्यो। जाडो महिनामा कति अति हामीलाई चाहिँ धेरै पीडामाथि पीडा बोकेको छ। घर बनाएर बसौँ भनेदेखि अब सरकारले चाहिँ हामी एन नयन कुराहरू धेरै भयो।
यति मात्रै नभएर अझ कतिपयले झन पाउनुपर्ने पहिलो किस्ताको रकम समेत नपाएको गुनासो सुनाउनुहुन्छ सोही गाउँपालिकाका स्थानीय बासिन्दा दावा गुठी तामाङ।
मेरो नाम दावा गुठी तामाङ हो। हामीलाई त त्यो 50,000 पैसा पनि पाएको छैन। पाएको भए त हाल्दो जाग बनाउँथ्यो, पाएकै छैन। अहिले हामी त त्यही झाप्रोमा बसिरहेछ, 2 वर्ष पुग्नु लाग्यो भूकम्प आएर। त्यही आशमा बसेर हुँदैन, आफै ऋण थापेर बनाउने भन्ने आश गरेको।
तर सर्वेक्षण गर्दा राम्रै घर भएका व्यक्तिले समेत झुक्क्याएर नाम टिपाएको कारण किस्ता वितरण गर्न समस्या भएको बताउनुहुन्छ रसुवा जिल्लाका जिल्ला इन्जिनियर राजेन्द्र खतिवडा।
कतिपय घरहरूको सर्वेक्षण गर्दाखेरि चाहिँ राम्रै घर भएको मान्छेले पनि झुक्क्याएर मेरो छैन भनेर चाहिँ कसैलाई टिपाउनु भयो। अनि त्यही कुरा थाहा पाएर पनि छिमेकीले बोल्नु भएन। वास्तविक पाउने छुटेका छन् भने तिनीहरूलाई दिने र जसले नपाउनु पर्ने हो त्यसको चाहिँ हटाउनु पर्ने भन्ने गृह कार्यमा फेरि यो प्राधिकरणले अथवा यो चाहिँ जिल्ला विकास समितिले फेरि काम गर्नुपर्ने भएको हुनाले केही समय लागेको हो। त्यसमा चाहिँ उहाँहरूले दुःख पाउनु भएको छ। तर अब जसले पाउनु भएको छ 50,000को चाहिँ प्रथम किस्ता पाउनु भएको छ, यो अनुसार इन्जिनियरको सरसहयोग र सल्लाह लिएर घर अगाडि बढाउनु भयो भनेदेखि छिटो हुन्छ। अब गुनासोको लागि चाहिँ गुनासो सुनवाई भएपछि तपाईँहरूले पनि फेरि अर्को किस्ता पाउने भन्ने, वास्तविक लाभग्राही छुटेको रहेछ भने पाउने भन्ने हुन्छ र त्यस अनुसार घर बनाउनु पर्ने।
कमल खड्का, CIN radio Langtang 90.3 megahertz, Rasuwa.
आदरणीय दर्शक महानुभावहरू, यो रिपोर्ट सुनिसकेपछि साथीहरूले केही रिपोर्ट बनाउने तरिकाको बारेमा जानकारी पाइसक्नु भएको छ र रिपोर्ट कसरी बनाउने भन्ने बारेमा मैले अगाडि पनि बताइसकेको छु र आजको श्रृङ्खला यति नै भन्छु। अर्को श्रृङ्खलामा मैले समाचारको बारेमा अझै धेरै कुराहरू ल्याएर आउने नै छु। न्युज भनेको के हो हैन, न्युज को फुल फर्म के हुन्छ, त्यसैगरी समाचार लेख्दाखेरि के के कुरालाई ध्यान दिनुपर्छ र 5W1H भनेको के हो, यो बारेमा पनि म पक्कै जानकारी गराउने नै छु। आजको श्रृङ्खला हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण मेरा दर्शक महानुभावहरूलाई हार्दिक नमन र मिठो सम्झना र मायाको साथमा धेरै धेरै धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट बिदा हुनुभन्दा अगाडि अग्रज व्यक्तित्वहरूलाई मनैदेखि नमन गर्दै आजको यो श्रृङ्खला यति नै भन्दै अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै कमल पनि बिदा हुन्छु। हस्, जान्छु, तपाईँको बाँकी समय शुभ बितोस्। नमस्ते।